नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमालय रिइन्सुरेन्स हुनेहरूलाई चाहिँ एकदमै गुड न्युज आएको छ है। अब हिमालय रिइन्सुरेन्सको गुड न्युज के छ, यसको फन्डामेन्टल अवस्था कस्तो छ हैन, यसले चाहिँ अझ फर्स्ट क्वार्टरमा चाहिँ कस्तो प्रगति गरेको छ हैन, अब यसले चाहिँ कति प्रतिशत हकबर्द र कति प्रतिशत चाहिँ डिभिडेन्ड दिन सक्छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो हिमालय रिइन्सुरेन्स कम्पनी छ, यो भनेको अलिकति हाई क्याप स्टक कम्पनी हो है। जो हाई क्यापमा के हुन्छ भने धेरै मूल्य चाहिँ घट्ने बढ्ने चाहिँ हुँदैन कि अब जो लो क्याप जस्तो चाहिँ के हुन्छ भने एकैले चाहिँ माथि धेरै उठाइदिने होइन, अनि एकैचोटि के अरे सेलिङ प्रेसर दिने त्यस्तो चाहिँ हुँदैन। हाई क्याप स्टकमा त्यस्तो हुँदैन, जस यो न धेरै बढ्छ न धेरै घट्छ है, हाई क्याप स्टक कम्पनी हो। अब यो एचआरएल हुनेहरूलाई चाहिँ अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 820 रुपियाँ यसको अहिलेको बजार मूल्य चलिरहेको छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.41%ले घटेको देखिन्छ यहाँ। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने 10 अर्ब 40 करोड चाहिँ अहिलेको यसको चाहिँ पेड अप क्यापिटल रहेको छ है। अब यसको 52 हप्ताको हाई भने 1019सम्म पनि पुगेको थियो, लो चाहिँ 340सम्म पनि झरेको कम्पनी हो यसको होइन। अब बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 8.71 छ, अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने 8.71 छ है। अब पी हेर्ने हो भने 94.17 छ, अनि price to book value ratio हेर्ने हो भने अब बजार मूल्यभन्दा 5.37 गुणा चाहिँ महँगो छ अहिलेको चाहिँ यो है। अब रिटर्न इक्विटी हेर्ने हो भने 5.71%, अब बुक भ्यालु हेर्ने हो भने 152 रुपियाँ 61 पैसा चाहिँ अहिले यसको चाहिँ बुक भ्यालु रहेको छ। अब यसको सेयर संरचना 70% प्रमोटरसँग रहेको छ होइन, पब्लिकसँग चाहिँ 29.40% रहेको छ। त्यसै गरेर अब जम्मा यो पब्लिकसँग 30%, 70 र 30को अनुपात हो यो हुनुपर्ने। अब जस यहाँ अब लकिङ होल्डिङमा 0.60% लक होल्डिङमा छ। अब पब्लिकसँग 3,05,76,000 किता चाहिँ अहिलेको पब्लिकसँग रहेको छ भने अब लकिङ होल्डिङमा 0.60% चाहिँ अहिलेको लकिङ होल्डिङमा छ है। अब 6,24,000 चाहिँ अहिलेको लकिङ होल्डिङमा रहेको छ। अब त्यसै गरेर यो लकिङ होल्डिङमा चाहिँ स्टाफ, लोकल र अदर गरेर चाहिँ यो 6,24,000 चाहिँ अहिलेको लकिङ होल्डिङमा छ है। अब यसको ब्रोकर होल्डिङ एक वर्षको हेर्ने हो भने टप 3वटा ब्रोकरले हेर्ने हो भने 50 नम्बर ब्रोकरले 4,38,000 किता होल्ड गरेर देखिन्छ, 65 नम्बर ब्रोकरले चाहिँ 2,65,000 र 33 नम्बर ब्रोकरले चाहिँ 2,27,000 किता चाहिँ होल्ड गरेर देखिन्छ यसमा चाहिँ। अब म्युचुअल फन्डले होल्ड गरेर देखिँदैन यसमा है, देखाएको छैन। अब त्यसै गरेर यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो स्टक सेन्टिमेन्ट हुँदा विकली बियरिस सेन्टिमेन्ट टुडे कम्पनी चाहिँ अहिले बियरिस सेन्टिमेन्टमा छ। अब यसको गुड न्युज सम्बन्धमा के छ भने अहिले चाहिँ यसको 10 अर्ब 40 करोड मात्रै यसको चुक्ता पुँजी छ। बिमा प्राधिकरणले चाहिँ रिइन्सुरेन्स कम्पनीहरूलाई चाहिँ 20 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ है। यसको समय सीमा भने फागुनसम्म तोकिएको छ अहिले। अब यसको 10 अर्ब 40 करोड, अब यसको न्युजमा यहाँ हेर्ने हो भने यो कम्पनीले 80% चाहिँ हकबर्द सेयर निष्कासन गर्ने भनेर चाहिँ न्युजमै पहिला नै राखिएको छ, यसले घोषणा पनि गरिसकेको छ। अब बाँकी रह्यो त्यसपछि अब यो 80%ले यसको चुक्ता पुँजी कति, अब जो 10 8 18 मात्र भयो होइन, 80%ले 18 अर्ब मात्रै भयो भने बाँकी रहेको त्यसपछि अब झन्डै झन्डै लगभग 2 अर्ब बाँकी रहन्छ। अब त्यसको लागि त यो कम्पनीले के गर्नुपर्छ भने कि त बोनस दिनुपर्छ होइन, कि त यो 80%लाई करेक्सन गरेर अझै यसले चाहिँ 90-95सम्म चाहिँ यसले पुर्याउनु पर्ने हुन्छ होइन राइट सेयरको लागि है। अब 80 नै दिन्छ भने यो कम्पनीले त्यसपछि अब यो बोनस चाहिँ यसले चाहिँ लगभग 20%, 15देखि 20%सम्म यो कम्पनीले बोनस दिनुपर्ने हुन्छ होइन। किन निष्कासन गर्ने हो भने यो कम्पनीले 15देखि 20% चाहिँ बोनस दिन्छ है। अब नभए यसले चाहिँ 90सम्म राइट निकालेर अब यसले चाहिँ 10% बोनस पनि दिन सक्छ होइन, 10-5सम्म अब पहिला जति दिएको छ त्यही एभरेजमा 4-5सम्म बोनस पनि दिएला होइन। नभए चाहिँ अब 80 नै घोषणा हो भने त्यसपछि यसले चाहिँ लगभग 15देखि 20%सम्म यसले बोनस चाहिँ दिन सक्छ है, हाम्रो आफ्नो अनुमान चाहिँ हो। यो कम्पनीको राइट सेयरको सम्बन्धमा कुरा गर्ने हो भने राइट सेयर कहाँ पुग्यो, यसको प्रक्रिया अहिलेसम्म कहाँ के भइरहेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ बिमा प्राधिकरणमा चाहिँ जो यसले चाहिँ आफ्नो स्वीकृतिको लागि आवेदन दिइसकेको छ है। अब बिमा प्राधिकरणबाट स्वीकृत हुने बित्तिकै यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनेवाला छ। अहिले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको चाहिँ छैन होइन। यिनीहरूको समय सीमा भनेको अझै फागुनसम्म तोकिएको छ, त्यही भएर चाहिँ अझै टाइम छ अझै होइन। यो अब मङ्सिर पौष भनेपछि फागुन माघ फागुन अझै टाइम छ होइन। अब जो बिमा प्राधिकरणबाट स्वीकृत हुने बित्तिकै यसले धितोपत्र बोर्डमा आवेदन दिनेछ र अब त्यो दिनुको समय सीमा पनि अलिकति त्यो लम्बी नै छ भनौँ। अब यसले त्यो टाइमभित्र यसले पुर्याउन चाहिँ सक्दैन, किनकि धितोपत्र बोर्डमा आवेदन दिनै बाँकी छ होइन, बिमा प्राधिकरणबाट स्वीकृत हुनै बाँकी छ, त्यहाँबाट स्वीकृत भएपछि धितोपत्र बोर्ड आवेदन दिन्छ, अब त्यहाँ गएपछि त्यसले चाहिँ फेरि पेन्डिङमा बस्नु पर्यो। त्यत्रा कम्पनीहरू अलरेडी त्यहाँ छँदैछन् होइन, राइट सेयरको लागि भने चाहिँ केही समय त लाग्ने छ, फागुनभित्र त हुँदैन, अब त्योभन्दा पछाडि नै हुन्छ है। अब त्यसको प्रक्रिया सम्बन्धमा अहिले चाहिँ बिमा प्राधिकरणमा चाहिँ स्वीकृतिको लागि निवेदन दिएको छ। अब कति छ भन्नेलाई 80% यसले घोषणा गरेर अब जोस त्यहाँ दिइसकेको छ। अब यो वर्ष त यसले बोनसको सम्बन्धमा केही चालचुल गरेको छैन होइन। अब हाम्रो अनुमान के हो भने त्यो 80 भन्दा बढी दिन्छ कि भन्ने अनुमान हो। अब नदिए पनि त्यो 80% देला होइन। अब त्यो 80% दिएर पनि अब बिचमा चाहिँ 25-30% अथवा 20-25सम्म 15-20सम्म चाहिँ यसले चाहिँ बोनस दिन सक्छ भन्ने हाम्रो आफ्नो एजम्सन हो होइन। यसको प्रक्रिया सम्बन्धी चाहिँ अब जो बिमा प्राधिकरणमा यसले चाहिँ आफ्नो राइट सेयरको लागि स्वीकृतिको लागि चाहिँ निवेदन दिइसकेको छ है। त्यहाँबाट स्वीकृत भएर आउने बित्तिकै धितोपत्र बोर्डमा आवेदन दिनेछ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने एकचोटि पेड अप क्यापिटलमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टर र यो वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 4% वृद्धि छ है। पहिला चाहिँ पेड अप क्यापिटल 10 अर्ब थियो भने अहिले चाहिँ 10 अर्ब 40 करोड भएर रहेछ। 4% बोनस दिएको थियो योभन्दा अगाडि। अब रिजर्भ सरप्लसमा चाहिँ 14.72% वृद्धि छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा है। अब इन्सुरेन्स फन्डमा यहाँ देखाएको छैन होइन, अपडेट नभएर होला, यहाँ इन्सुरेन्स फन्ड माइनसमा देखाएको छ। अब क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने 71.48%को वृद्धि छ। टोटल इक्विटी हेर्ने हो भने 7.74% वृद्धि छ। टोटल एसेट चाहिँ 13.47% वृद्धि। अब लङ टर्म इन्भेस्टमेन्ट एन्ड लोनबाट चाहिँ 13.8% वृद्धि छ। सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड लोनबाट 74.4% वृद्धि। टोटल इन्भेस्टमेन्ट एन्ड लोनबाट चाहिँ 26.31% वृद्धि छ। टोटल रेभिन्यू चाहिँ 44.26% गिरावट छ है। अब इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ 34.5% गिरावट छ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिले यो फर्स्ट क्वार्टरमा चाहिँ। अब टोटल एक्सपेन्सेसमा चाहिँ 44.85% गिरावट छ। अब नेट प्रोफिट पनि घटेको छ यसको है। नेट प्रोफिट यो घट्नु बढ्नु त भइ नै हाल्छ होइन, यो फर्स्ट क्वार्टर भएर पनि अलिकति कम भएको होला। अब सेकेन्ड थर्ड र लास्ट क्वार्टरमा त सुधार्दै लान्छ यसले। अब जो अहिले नेट प्रोफिटमा चाहिँ 62.44% गिरावट छ। नेट प्रिमियममा चाहिँ 53.68% गिरावट छ। नेट क्लेम पेमेन्ट चाहिँ 32.4% गिरावटै छ है। अब बढेको भनेको खालि नम्बर अफ सेयर मात्र बढेको छ, किनकि यसले चाहिँ बोनस दिएको थियो योभन्दा अगाडि पहिला 10 अर्ब थियो भने 4% बोनस दिएर 4 करोड थपियो यसको होइन, 10 7 14 40 करोड भयो यसको। अब इपिएस हेर्ने भने इपिएस चाहिँ 12.76%ले घटेको छ। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 12.5% थियो भने अहिले चाहिँ घटेर यसको चाहिँ 8.71 मात्रै रहेको छ। अब बुक भ्यालु मात्रै बढाएको छ, सामान्य वृद्धि हो यो चाहिँ। अब 147.31 गत वर्ष फर्स्ट क्वार्टरमा थियो भने अहिले चाहिँ 152.61 मात्रै छ। रिटर्न इक्विटी चाहिँ 30.27% छ होइन, गिरावट छ यो पनि। गत वर्ष फर्स्ट क्वार्टरमा 5.18 थियो भने अहिले चाहिँ जो 5.71 मात्रै छ है। अब यसको डिभिडेन्ड हेर्ने हो भने भर्खरै लिस्टेड भएको कम्पनी हो, पहिल्यै वर्ष यसले चाहिँ 4.21% चाहिँ डिभिडेन्ड दिएको छ होइन, 4% बोनस र 0.21% क्यास भएर टोटल चाहिँ 4.21% चाहिँ डिभिडेन्ड दिएको छ। अब बुक क्लोज डेट भनेको योभन्दा अगाडि चाहिँ 2024 फेब्रुअरी 19मा चाहिँ बुक क्लोज डेट तोकेको थियो। तपाईँहरू चाहिँ आइसक्यो होला, 4 किता हुनेहरू 1 किता आइसक्यो होला, बाँकीहरूको चाहिँ आएको छैन। 30 किता हुनेको 10 किता हुनेको त्यो आउँदैन, 1 किता नहुन्जेलसम्म आउँदैन, किन 4%ले चाहिँ 1 किता पुग्दैन। अब त्यो किनभने तपाईँको थोरै थोरै त्यहाँ जम्मा भएर भइरहेको छ, जति जुन बेलामा तपाईँको चाहिँ 1 किता पुग्छ त्यसपछि मात्र तपाईँको डिमेटमा आउँछ है। जोडी चाहिँ जोडिएर बसेको हुन्छ, तर अहिले चाहिँ डिमेटमा चाहिँ देखाउँदैन। लगभग यहाँ कम्पनी 2 महिना जति भयो यहाँ यही ठाउँमा कन्सोलिडेट भएर बसेको छ। यो कम्पनी यहाँबाट योभन्दा मुनि पनि गएको छैन, योभन्दा माथि पनि गएको छैन। लगभग अब अहिले मार्केटको अवस्था त्यस्तै भएर पनि हो, यहाँबाट अब यसले चाहिँ माथि जाने तयारी गर्दैछ होइन, योभन्दा मुनि त आउँदै आउँदैन। अब यसको स्ट्रङ सपोर्ट भनेको कहाँ छ ठ्याक्कै भन्नुपर्दाखेरि कुरा गर्ने हो भने यसको स्ट्रङ सपोर्टै रहेछ 780 चाहिँ यसको स्ट्रङ सपोर्ट छ होइन, यहाँसम्म चाहिँ झर्न सक्छ कि भन्ने अनुमान चाहिँ हो होइन। अब यो ठ्याक्कै यही हो भन्छ भन्ने होइन, अब सबैले चाहिँ अनुमानै गर्ने हो, ठ्याक्कै कसैले मिलाउन चाहिँ सक्दैन है, आफ्नो अनुमान हो। अब यसको 780 चाहिँ यसको स्ट्रङ सपोर्ट छ होइन। अब त्योभन्दा माथि यसको टार्गेट भनेको लगभग 881 चाहिँ यसको फर्स्ट टार्गेट छ होइन। अब त्यसै गरेर अर्को टार्गेट यसको चाहिँ 893 छ, सानो सानो टार्गेट छ, धेरै ठुलो पनि छैन। अब त्यसै गरेर त्यसपछि थर्ड भनेको चाहिँ 930सम्म चाहिँ यसको छ है। टार्गेट चाहिँ यहाँसम्म छ। अब जो स्टप लस गर्ने भए त अब योभन्दा मुनि तपाईँले चाहिँ 780सम्म हेर्न सक्नुहुन्छ। त्योभन्दा मुनि यदि गइहाल्यो भने त्यसो स्टप लस चाहिँ गर्न सक्नुहुन्छ तपाईँले। यो कम्पनीले यहाँनिरबाट धेरै टाइम कन्सोलिडेट भएर बसेको छ होइन। यहाँबाट यसले चाहिँ ब्रेकआउट गर्ने बित्तिकै अब यो मिडिल ब्यान्डको लगभग मिडिल ब्यान्डभन्दा पनि मुनि छ है। अब यो लोवर ब्यान्डभन्दा माथि छ, मिडिल ब्यान्डको मुनि गएर यहाँ क्लोजिङ दिएको छ। लगभग धेरै टाइम भइसक्यो यो मिडिल ब्यान्डभन्दा मुनि नै छ होइन। अब मिडिल ब्यान्डभन्दा अलिकति माथि क्लोजिङ दिन्छ भने त्यसपछि तपाईँले यो कम्पनीलाई बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा अहिलेसम्म बाई सिग्नल दिएको छैन है, सेल सिग्नलै भ्यालिड छ होइन। अब एमएसिडीलाई बाई दिने बित्तिकै तपाईँले चाहिँ यो कम्पनीलाई बाई गर्न चाहिँ सक्नुहुन्छ सर्ट टर्म इन्भेस्टको लागि है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।